त ढलान गर्दै हुनुहुँदो रहेछ।
म त एक्साइटेड भन्दा पनि यो सिक्ने क्रममा छु हो, लर्निङ फेजमा छु कि। यो काम अलिक गाह्रो रहेछ, हिजो अस्तिको दिनमा गाह्रो रहेछ कि, त्यो सिकेँ मैले पनि।
गाह्रो है। हजुर, यो आरसिसी ढलाई होइन दाइ, फर्स्ट टाइम होला है तपाईँहरूको पनि।
आरसिसी भन्दो रहेछन्, फर्स्ट टाइमै हो, त्यही एकदम सिक्ने मौका पाइयो, लर्निङ फेजमा छौँ।
कस्तो एक्सपिरियन्स भयो त हजुरहरूलाई अनि?
धेरै आदरणीय व्यक्ति, मिस्त्री व्यक्तित्वहरू हुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ मलाई होइन, सिक्ने हो।
हजुर। दाइ अनि जनसागर त आज पनि तपाईँहरूको धेरै उर्लिएछ त है।
धेरै नै भन्नुपर्छ यसलाई, किनभने हिजोको त्यत्रो पाइप तानेर थाकेर पनि यति आउनु भनेको एकदम खुसीको कुरा हो, खुसी छु
हजुर, हिजो त तपाईँसँग मेरो पर्सनल्ली अब हुन्छ नि भलाकुसारी गर्ने मौकै जुरेन, तर हिजो कोका दुईको हेर्नु होला नि तपाईँले सामाजिक सञ्जालमा।
म, यतै हो नि त। हेरेँ, त्यसमा सबैभन्दा धन्यवाद धरानको वडा नम्बर 5 देउरालीलाई दिनुपर्छ, त्यहाँको हरेक टिएलओलाई धन्यवाद दिनुपर्छ, त्यहाँको मणिराजी अनि कवि आफाजीलाई धेरै धन्यवाद दिनुपर्छ।
हजुर, देउराली
सबै उर्लेर आउनुभएको थियो नि।
धरानमा आएर यति धेरै श्रमदान गर्नुको मेन कारण के हो बताइदिनु त सर, प्रश्न 3 करोड जनताले बुझ्ने शैलीमा।
यो कारण म कसरी यसलाई दिन्छु भन्दाखेरि नि, तपाईँले भात खानुको कारण के, पानी खानुको कारण के, त्यही हो।
हजुर, तपाईँ श्रमदानमा आउनुको श्रेय चाहिँ कसको कारणले गर्दा भन्नु खोजेको मित्र?
यो आदरणीय सम्मान्य मेयर हर्क साम्पाङ ज्यूको अभियानको प्रभाव हो यो।
सायद हर्क साम्पाङज्यूले अभियान सुरु नगर्नु भएको भए तपाईँ यहाँ आउने सम्भावना थिएन है।
थिएन,
उहाँको कामलाई तपाईँले मन पराउनु भयो,
एकदम यो नेपालभरि सबभन्दा म उसको बिग फ्यान भन्नुहुन्छ भने म हर्क साम्पाङको बिग फ्यान हो।
हर्क साम्पाङको बिग फ्यान।
बिग फ्यान
तपाईँले त सम्माननीय मेयर साम्पाङज्यू पनि भन्नुहुन्छ।
हो, बिग फ्यान पनि होइन, बिगेस्ट फ्यान।
सायद उहाँको त चिल्लो कारमा हिँडेर बुट पड्काएर भाषण, चिल्लो भाषण मात्रै गर्छ नि। मेयर हर्क साम्पाङ जस्तो काम गर्ने जनप्रतिनिधि अरू कोही देख्नु भएको छ?
मैले त्यही त अघि पनि भने होइन, यो त इक्जाम्पल हो हाम्रो मेयर भनेको। खै गर्दा हुन्छ। म पनि त व्यापारी हो, मलाई पनि चिन्छ, मैले आफूलाई गर्ला होइन। म पनि
व्यापारी मात्रै होइन, कुन्दन दाई त धरानको नम्बर 1 टप व्यापारी भनेर नाम आउँछ।
ए होला, त्यतातिर अरू टप व्यापारी त अरूले भन्ने, तर म पनि व्यापारी हो। व्यापारी भए पनि हामीले काम गर्दा हुन्छ भनेर यो प्रुफ हो क्या, केही हुँदैन। यो मान्छेको मनमा मात्रै हो, यस्तो उसो म ठुलो मान्छे म भने। अब मेयरले हेर्नु त यहाँ यस्तो मेयर अरू हामीले अरू साथी पनि देखेको थियौँ, अरू मेयर यसरी काम गर्छ।
राज्यको पैसा त 1 रुपियाँ हिँडामिना भएको छैन नि।
राज्य होइन, त्यो त भाइ तपाईँले सिकाउनु पर्दैन मलाई।
हजुर।
राज्यको ढुकुटी रित्ताएर हामीले श्रमदातालाई खाना खुवाएका छैनौँ, नगरपालिकाको ढुकुटी रित्ताएर हामीले खुवाएका छैनौँ, मेयरको ढुकुटी रित्ताएर खाएका छैनौँ, खुवाएका छैनौँ। जनताले, दाताले स्वात स्फूर्त आफ्नो मनभित्रबाट दिल खोलेर दिनुभएको रकमले हामीले खुवाएका छौँ। तिनीहरूको चाहिँ किन टाउको दुखाइ?
दिदी, हामी त स्वतन्त्र पत्रकार हो। हर्क साम्पाङ जस्तो मान्छे देशको प्रधानमन्त्री हुनुपर्छ, देश बनाउनु सक्छ भन्ने पत्रकार हो। हामीलाई चाहिँ तपाईँ थर्काउनुहुन्छ, तर ती दलीय पत्रकारलाई त केही गर्नै सक्नुहुन्न।
ए भाइ, त्यसो त के त्यो जसको दिमाग जति छ त्यति नै काम गर्छ क्या। उनीहरूलाई थर्काएर नै आखिर तिनीहरूको लिदीमा चाहिँ के अब लिदी हुन्छ त भाइ? जति 12 वर्ष ढुङ्ग्रो कुकुरको पूजा ढुङ्ग्रोमा लगाए बाङ्ग्रोको बाङ्गै हुन्छ भन्दा त्यस्तै हो क्या भाइ।
हजुर,
जोसुकैलाई थर्काए पनि त्यही हो, आफू चाहिँ सचेत हुनु पर्यो क्या।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडिया। र दर्शकवृन्द, तपाईँहरूले यो पारिपट्टि देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ वेलकम ट्रस्ट जाने बाटोमा चाहिँ म्याक्स दाईको टिमले चाहिँ आजबाट चाहिँ ढलान कार्यक्रम गर्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ आरसिसी ढलाई गर्दैछ। सायद यो धरानको पहिलो भन्दा नि फरक पर्दैन, एकदमै राम्रो यो पारीको वेलकम ट्रस्ट पार्क जाने बाटो चाहिँ म्याक्स दाईको टिमले एकदमै राम्ररी आज चाहिँ आरसिसी ढलाई गर्दैछ। त्यसकै लागि म तपाईँहरूको लागि यहाँ भिडियो बनाउनुको लागि जाँदैछु। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अब एसडिएस रक गार्डनमा चाहिँ म आइसकेको छु। अहिले एकदमै राम्रो बनाउनु भएको छ। यो प्रायः सबै रक गार्डनहरू चाहिँ अहिले चाहिँ यो धरानमा चाहिँ श्रमदानबाटै बनिरहेको छ। अहिले एकदमै बृहत श्रमदान भइरहेको छ धरानको महानगरपालिकामा। मेयर हर्क साम्पाङको इन्ट्री भएदेखि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो एकदमै राम्रो पार्कहरू बनाउनु भएको छ। आजको विशेष ताजा न्युज भनेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो म्याक्स दाईको टिमले चाहिँ वेलकम ट्रस्ट जाने बाटोमा चाहिँ एकदमै मजाले आज यहाँ ढलान काम गरिरहेको छ। म तपाईँहरूलाई त्यहाँ गएर जस्तोको तस्तै भिडियो क्विक गराएर देखाउनेछु। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड जनताहरूलाई म के भन्न चाहन्छु भने यो साल्पा सिरिचुङ मिडियालाई सब्सक्राइब, लाइक, सेयर गरेर साथ सपोर्ट हौसला पनि दिनुहोला। हामी मेयर हर्क साम्पाङज्यूले गरिरहेको काम प्रत्यक्ष देखाउनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई आएर मैले फिल्डमै आएर देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर ढलानको काम चाहिँ अब अहिले तीव्र गतिमा भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू सबैजना श्रमदाताहरू निःशुल्क देश बनाउनुको लागि चाहिँ आउनु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट पनि गर्नुहोला। मेयर हर्क साम्पाङको नेतृत्वबाट चाहिँ यो टोटल बजेट चाहिँ यति गर्दाखेरि सायद 9 लाख जति बजेट लाग्छ अरे। तर यहाँ मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ अब हुन्छ नि, अब मेयर साम्पाङज्यूले चाहिँ अब यो सिमेन्ट अनि रडहरू चाहिँ किनेर दिनुभएको रहेछ। अरू चाहिँ सबै म्याक्स दाईको टिमले चाहिँ गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म्याक्स दाई नमस्कार, फोटो बोल्नु मिल्छ हजुर?
नमस्ते। बोलाउन के सर,
कतिको एक्साइटेड हुनुहुन्छ आज त ढलान गर्दै हुनुहुँदो रहेछ।
म त एक्साइटेड भन्दा पनि यो सिक्ने क्रममा छु हो, लर्निङ फेजमा छु कि। यो काम अलिक गाह्रो रहेछ, हिजो अस्तिको दिनमा गाह्रो रहेछ कि, त्यो सिकेँ मैले पनि।
गाह्रो है? हजुर हजुर। यो आरसिसी ढलाई होइन दाई, फर्स्ट टाइम होला है तपाईँहरूको पनि?
आरसिसी भन्दो रहेछन्, फर्स्ट टाइमै हो।
कस्तो एक्सपिरियन्स भयो त हजुरहरूलाई अनि?
सिक्ने मौका पाइयो, लर्निङ फेजमा छौँ। धेरै आदरणीय व्यक्ति, मिस्त्री व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ मलाई होइन, सिक्ने हो।
हजुर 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 दाइ। अनि जनसागर त आज पनि तपाईँहरूको धेरै उर्लिएछ त है?
धेरै नै भन्नुपर्छ यसलाई, किनभने हिजोको त्यत्रो पाइप तानेर थाकेर पनि यति आउनु भनेको एकदम खुसीको कुरा हो, खुसी छु
हजुर, हिजो त तपाईँसँग मेरो पर्सनल्ली अब हुन्छ नि भलाकुसारी गर्ने मौकै जुरेन, तर हिजो कोका दुईको हेर्नुभयो होला नि तपाईँले सामाजिक सञ्जालमा।
म, यतै हो नि त। हेरेँ। त्यसमा सबैभन्दा धन्यवाद धरानको वडा नम्बर 5 देउरालीलाई दिनुपर्छ।
हजुर, देउराली।
त्यहाँको हरेक टिएलओलाई धन्यवाद दिनुपर्छ, त्यहाँको मणिराजजी अनि कवि आफाजीलाई धेरै धन्यवाद दिनुपर्छ। सबै उर्लेर आउनुभएको थियो नि।
म चकित भएँ, मैले लाइफमा पहिलोचोटि त्यति धेरै श्रमदाता देखेको तपाईँहरूको धरानमा।
फेरि त्यो पनि 5बाट एउटा वार्डबाट त्यत्रो जानु भनेको त अहो है।
हजुर
जहाँ चाहिँ नि हिजो अघिल्लो हिल्लाकिल्ला चाहिँ नि सन्तोष भाइको थियो भने पछिल्लो हिल्लाकिल्ला हाम्रो अर्को दाजुको हुनुहुन्छ। अहिले श्रमदानको हिल्लाकिल्ला भएछ, खुसी लाग्यो।
हजुर। त्यहाँ हिजो त्यहाँ अब राजनीतिक दलका साथीहरू पनि हुनुहुन्थ्यो कति है, 10 वर्ष माओवादीमा हिँडेको साथीहरू पनि अहिले स्वतन्त्रता हुनुभएको रहेछ नि त।
होइन यस्तो हो नि त,
84मा त मेयर हर्क साम्पाङले त धुलो चटाउने हो भन्ने कुरा पनि आयो क्या त्यहाँनिर।
होइन यस्तो हो, श्रमदाताहरू कुनै पार्टीको कुनै केही हुँदैन के, नितान्त चाहिँ नि न्युट्रल बसेर श्रमदान धरानको विकासमा श्रमदान गर्न आएको हुन्छन्।
हजुर हजुर
त्यसले गर्दा कुन पार्टीको कुन व्यक्ति कुन धर्मको कुन जातिको भन्न मिल्दैन श्रमदाता
हजुर। तर दाइ समग्र रूपमा उहाँहरू त पहिले पार्टीको झोला बोकेर अघाएर विकास नभएर चाहिँ हर्क साम्पाङतिर जोडिएको रहेछ।
होइन। ए हर्क साम्पाङको पार्टी छ र छैन नि, होइन र?
छैन नि त, छैन।
अब हिजो धराने जनता कोही नेपाली काङ्ग्रेस थिए, कोही एमाले थिए, कोही काङ्ग्रेस के अरे माओवादी थिए, कोही लिम्बन थिए, कोही खम्बन थिए, कोही के थिए के थिए, कुनै न कुनै जोडिया थियो नि त होइन र?
हजुर त्यही त। हजुर हजुर।
अहिले त्यही जोडिएकै व्यक्तिहरू फटाक फुटुक पटाक फुटुक पाट पुट गर्दै सबै स्वतन्त्र भइसके होइन।
देश विकासमा एक मुठी ढिक्का भयो है दाइ अहिले।
किन स्वतन्त्र भए भन्दाखेरि विकास गर्ने भनेको स्वतन्त्रले गर्दो रहेछ, पार्टीले होइन रहेछ भन्ने चाहिँ कुरा बुझे क्या होइन।
हजुर हजुर
जहिले चाहिँ नि यसो हेऱ्यो, अब यति नै काम गर्नु पर्यो भने दलीय प्रणाली गर्ने हो भने ठेक्का पट्टा लाएर झोले झ्याम्टेलाई दिएर चाहिँ नि कति समय लाग्छ है, होइन?
हजुर। तामझाम। हजुर
अहिले त खै त अनि सबैको चाहिँ नि आफ्नो आफ्नो हात है भइरहेछ, हुँदैन हुँदैन।
हजुर। दाइ यहाँ युवा झापा इलामबाट दुईजना युवाहरू आउनु भएको रहेछ, लचमा सुती सुती धरानको लागि काम गर्दै हुनुहुँदो रहेछ, श्रमदानको लागि।
पर भाइहरू छन्, यो भाइहरू त खतरा हुने खतरा, भोलिको हर्क जस्तो हर्क साम्पाङ हुने यिनीहरू भनेको चाहिँ ती चाहिँ नि झापा र इलामको हर्क साम्पाङ हुने उनीहरू भनेको झापा त्यो हो नि क्या।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई? झापा इलामको हर्क साम्पाङ।
त्यसरी चाहिँ नि अब उहाँबाट आएर एउटा युवा जोस् होइन, हर्क साम्पाङ युवै हो नि त, हामीभन्दा कान्छा व्यक्ति त हुनुहुन्छ उहाँ, एउटा चाहिँ नि भिजनले हरेक कुरोले पनि अग्रज हुनुभयो त, अगाडि बढ्नु हुनुभयो, तर उमेर त कान्छा हो नि त। तर यी व्यक्तिहरू पनि अहिले भाइहरू भन्छौँ, भोलि कुनै न कुनै ठाउँको एउटा यति पुग्ने व्यक्तित्वहरू हुन् क्या, कुनै दिन गएर हौ सर भन्ने ठाउँमा पुग्छन् यिनीहरू, यस्तै हो नि।
अब त त्यत्रो बाहिर धरान बाहिरको भाइहरूले त आएर यसरी लजमा बसी बसी काम गर्दै हुनुहुन्छ भने धराने जनताहरूले त बुझ्नुपर्ने होला नि अब त, होइन?
होइन, बुझ्दैका छन्, बुझ्दैछन्। हिजो चाहिँ नि एक्लो हर्क साम्पाङज्यू एक्लो कुद्दै गर्दा मैले बुझेर म आएँ होइन, म पनि त हिजो बुझेको थिएँ नि त, एक्लो मेयर साहब चुनाव कुद्दै म पनि बुझेको थिइनँ होला नि त, यथार्थ कुरो नि।
हजुर हजुर।
म हिजो चुनाव अगाडि म सघाएको भन्दिनँ, भोट दिएको हो तर सघाएको भन्दिनँ। तर त्यो पछाडिको चाहिँ पक्वाको सफलता पछाडि बुझेर म लागेको लागेकै छु त। मैले बुझेँ, मैले कसैलाई बुझाएँ होला, त्यसो गर्दै गर्दै बुझ्ने क्रम हो नि त, बुझिराखेका छन्।
दाइले त अनि जिन्दगीभरि अब त मेयर साम्पाङलाई सघाउँछु भन्नुहुन्छ अरे त, यो विकासको बारेमा त कतिको सत्य हो यो?
त्यस्तो हो। सबैभन्दा पहिला म, मेरो परिवार, मेरो व्यवसाय अनि श्रमदान विकास, त्यति हो।
श्रमदान तेस्रोमा राख्नु भएको छ देशलाई।
चौथो पहिला चाहिँ के थियो भने म 22 महिना चाहिँ म आफैलाई भुलेर श्रमदान कुदेँ, कोकाको पानी ल्याउनुमा हरेक ठाउँमा।
हजुर।
अब चाहिँ अब हरेक हुन्छ नि, मैले परिवार छ, मेरो परिवार पाल्नु पऱ्यो, हरेक गर्नु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो, त्यसको लागि पहिला म आफू हेल्दी हुने, त्यहाँदेखि परिवार, त्यहाँदेखि आफ्नो व्यवसाय, व्यवसाय छैन परिवार पाल्न सकेन, त्यहाँदेखि श्रमदान। मेरो खाली समय सबै श्रमदानै हो।
आज सक्नुहुन्छ दाइ?
सकिँदैन,
कति जति गर्नुहुन्छ आज?
पुगेको जति सकिन्छ कि भन्ने आश गरेको, तर त्यतिसम्म पुग्न गाह्रो गाह्रै जस्तो देखिन्छ हेर।
आज सायद कार्यालय बन्दको कारणले गर्दा मेयर साम्पाङज्यू पनि होइन बिहानदेखि नै आउनुभयो होला।
हो, बिहानैदेखि।
उहाँ जस्तो जनप्रतिनिधि पाउँदा कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
अब संसार खुसी भएको ठाउँमा हामी दुखी कुरै भएन नि। होइन, मेरो चोकको एकजना दाई हुनुहुन्छ है, उहाँ नेकपा एमालेको सदस्य पनि हो, आजीवन सदस्य पनि हो होइन।
हजुर हजुर
उहाँ चाहिँ नि हप्ता 15 दिन टुरमा जानुभएको थियो कि पश्चिम लाइनतिर सबै जाँदाखेरि धरानबाट भने वा हर्कसम्म हामी फ्यान, जहाँ पनि बस्यो हर्क फ्यान मात्रै भनेर क्या।
हजुर हजुर।
म छक्क परेँ हो म्याक्स भाइ, तपाईँहरू श्रमदानमा गएको त मलाई पो गर्व लाग्यो, सही मान्छेलाई फलो गरिरहेको छ, म पनि समर्थक हुँ, तर पार्टी त्यस्तै छ कि कुराहरू, यस्तो अवस्था छ भने सबै गरे हर्क हामी पनि सबै फ्यान भनेर चाहिँ मान्छे भनेर त्यो अवस्था
तर एउटा कुरा अब पार्टी भए पनि हर्क साम्पाङ अध्यक्ष भएपछि त भ्रष्टाचारीहरूको चान्स छैन होला नि त दाइ।
छैन। यति चाहिँ यदि यथार्थ हो, हर्क साम्पाङ जबसम्म धरतीमा रहन्छ तबसम्म उहाँले भ्रष्टाचार गर्नुहुन्न, लेखेर राख्दा पनि हुन्छ।
यो त बिलिभ गरिसकेको छ सारा दुनियाँ संसारले।
यो त उहाँले पार्टी खोल्नु नखोल्नु आफ्नो ठाउँमा छ, जेसुकै होस् उहाँको जिन्दगी रहन्जेलसम्म टिल डेथ उहाँले भ्रष्टाचार गर्नुहुन्न, त्यो यथार्थ हो।
यो यहाँभन्दा माथि त जाँदैन है दाइ, यति नै हो।
यति हो।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो मेयर हर्क साम्पाङज्यू पनि एका बिहानैदेखि यहाँनिर आएर श्रमदान गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् म्याक्स दाइ, अब अन्तिम अन्तिममा देश तथा विदेशमा बस्ने तपाईँहरूको शुभचिन्तकलाई त दिनुपर्छ नि त, अलिकति के भन्न चाहनुहुन्छ?
ए अब सबैलाई यसरी चाहिँ हामी काम गर्दैछौँ। यो चाहिँ नि अब सबै के भनौँ, यो तपाईँहरूले बनाएको बाटो हो, तपाईँले दिएको चाहिँ डोनेसनबाट भन्नु पर्ला।
हजुर
कसरी डोनेसन भन्दाखेरि तपाईँहरू धरान भेट्नु घुम्न आउँदै गर्दा श्रम पार्क छिर्नु भयो होला, छिर्दाखेरि 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ कति टिकट काट्नु भयो र त्यही टिकट काटेको पैसाहरू चाहिँ नि राजस्वमा जम्मा भएर त्यही पैसाले किनेको रड, सिमेन्ट, गिट्टी, बालुवा, ढुङ्गा सबै कुरो हो होइन। अनि तपाईँहरूको पैसो हाम्रो श्रमदान, त्योले बनेको बाटो हो। आउँदाखेरि बस्नु होला, सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई
दाइ, एउटा प्रश्न अन्तिममा राख्छु न, मेरो हरेक कमेन्टमा यस्तो आउनु थाल्यो कि देश विदेशबाट अहिले युवाहरू विदेशमा जानेले हर्क साम्पाङलाई अहिले विश्व जुनसुकै देशमा बसे पनि नेपालीले पत्ताउँछ, तर उहाँहरूले कल कारखाना चाहिँ कहिले खोल्ने भन्दैछ क्या,
अनि कल कारखाना सुरु भयो त, अब चाहिँ नि साबुन फ्याक्ट्रीको मेसिन जोडिसकेको छ, अब ए साबुन फ्याक्ट्री सरी बेसारको मेसिन जोडिसकेको छ, साबुन फ्याक्ट्रीको भवन बनिसक्यो।
अलिकति भनिदिनु न अब। हजुर,
अब मेसिन किन्दा बजेट चाहियो नि त, खोइ त केन्द्रले हेरेको।
कल कारखाना खोल्नुभयो भने युवाहरू विदेश जानु बाध्य हुँदैन नि त, आफ्नै देशमा रोजगार पाउँछ।
नेपालमा एउटा चाहिँ नि जनप्रतिनिधि, पहिलो प्रतिनिधि जसले चाहिँ कल कारखाना खोल्दै हुनुहुन्छ, एउटा मेयर हर्क साम्पाङ त हो नि होइन र? दुईवटा फ्याक्ट्री खोलिसक्नुभयो, सञ्चालनमा आउनु बाँकी हो।
हजुर
अब कति त मेसिनहरू महँगो भयो, मेसिन हामी धरान नगरपालिका पैसा नसकेर केन्द्रलाई आह्वान गर्नुभएको छ, केन्द्रले हेर्नु हेर्दै के गर्ने? अब उहाँले आफ्नो गोजीको लाउनु सक्नु भएन, अब हामीले उठाइदिन पनि सक्ने कुरा आउँदैन होइन। अब श्रमदानबाट मेसिन बन्दैन, त्यो कुरो छ। यदि श्रमदानमा मेसिन बन्ने उहिले बनाएर पनि चलाइसक्थ्यौँ नि, बन्दैन।
बजेट चाहिन्छ।
प्रोसेस चाहिँ चालु नै भयो।
साबुन फ्याक्ट्री रेडी छ त त्यहाँनिर, मेसिन नभएर बसिरहेको छ।
हजुर,
बेसार फ्याक्ट्री मेसिन किन्यो, अब त्यहाँ के के होला कहाँ के यो छ नि त। फेरि नियम कानुन नीति दुनियाँ फलो गर्दाखेरि अप्ठ्यारो अवस्था छ होइन। के हो त्यो अप्ठ्यारो पनि त्यस्तो भयो, ढिलो भएको होला। तर
मेयर साम्पाङज्यूले चाहेको खण्डमा आफ्नो मेयर कोष पनि लाउन सक्नुहुन्छ होला नि।
त्यो मेयर कसले पनि नपुग्ला, त्यो त मेयर सबै लगाएर अरूतिर पनि हेर्नु पर्ला। उहाँले त 20वटा वार्ड हेर्नुपर्छ नि त।
हजुर हजुर हजुर,
20वटा वार्डको जनताले आ गरेर बसेका हुन्छन् होइन, चरा उसलाई चप चप गर्दै दिनु पर्ला, त्यो पनि छ नि त कुराहरू है।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो वेलकम ट्रस्ट जाने बाटोमा आइसकेको छौँ। तपाईँहरूलाई मैले यहाँको भिडियो जस्तोको तस्तै कैद गराएर देखाइरहेको छु। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले एका बिहानैदेखि आएर श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरूलाई हामीले यहाँको जस्तोको तस्तै आएर भिडियो कैद गराएर देखाइरहेको छौँ। तपाईँहरूलाई मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ अवश्य कमेन्ट पनि गर्नुहोस्। सायद नेपालमा पहिलोचोटि इतिहास रच्यो भन्दा पनि फरक पर्दैन, किनभने धरान उपमहानगरपालिका जस्तो को मेयर साम्पाङज्यूले चाहिँ जनताहरूभन्दा पनि धेरै काम गर्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, हिजो कोका भाग 2मा दिनभरि रातभरि उहाँहरूले पाइप तानेर आउनुभयो र नि आज बिहानैदेखि आएर यहाँनिर वेलकम ट्रस्ट जाने बाटोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर अहिले यो हुन्छ नि आरसिसी ढलानमा चाहिँ एकदमै हुन्छ नि मसला गिटीहरू बोकिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ धराने जनताहरू अहिले यति धेरै सचेत हुनुभएको छ कि आफ्नो देश बनाउनुको लागि जनताहरू हाते मालो गरेर चाहिँ एकदमै काम गरिराख्नु भएको छ। तपाईँहरूलाई हामीले आएर फिल्डमै आएर जस्तोको तस्तो भिडियो बनाएर कैद गरिरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट, लाइक, सेयर गरेर साल्पा सिलिचुङ मिडियामा नि जोडिनुहोस्। हामी यहाँ धरानको पल पलको अपडेटहरू तपाईँहरूलाई देखाउनेछौँ। दाइ स्वागत छ। छोटो बोल्नु मिल्छ? काममा बिजी हो तपाईँ? ओके, हेर्नुहोस् उहाँलाई मैले छोटो केही बोल्नु सक्नुहुन्छ तपाईँ भन्दाखेरि उहाँले भन्नुभयो हामी एकदमै काममा बिजी छौँ, त्यही भएर चाहिँ बोल्नु मिल्दैन भनिसक्नुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर चाहिँ अहिले आरसिसी ढलान हुँदैछ। सायद यो चाहिँ म्याक्स दाइले पनि भन्नुभयो धरानको सन्दर्भमा उहाँहरूको श्रमदानबाट चाहिँ यो पहिलोचोटि उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। एकदमै गाह्रो भइरहेको छ भन्नुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो इलामको भाइहरू पनि श्रम दानमा आइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले हिजो पटक पटक आएर धरानमा श्रमदान गर्दै हुनुहुन्छ, किनभने उहाँहरू लजमै बसेर काम गरेर।
देश बनाउने मसला आयो।
सर, कस्तो फिल भइरहेको छ आजको श्रमदान?
आजको श्रमदान मिठो, एकदम मिठो। मासु भात खाए के मिठो हुन्छ, त्योभन्दा मिठो देश बनाउने मसला, विकासको मसला बोक्नु पाउँदाखेरि यस्तो रमाइलो भइहाल्छ नि।
तपाईँहरू इलाम झापाबाट आएर लजमा बसी बसी श्रमदान गर्दै हुनुहुन्छ, कतिको सम्भव छ यो?
सम्भव असम्भव भन्ने केही छ र?
हजुर, गर्नेलाई त छैन।
अनि नगर्नेले त सबै असम्भव हो नि।
धरानमा आएर यति धेरै श्रमदान गर्नुको मेन कारण के हो बताइदिनु त सर, प्रश्न 3 करोड जनताले बुझ्ने शैलीमा।
यो कारण म कसरी यसलाई दिन्छु भन्दाखेरि नि, तपाईँले भात खानुको कारण के, पानी खानुको कारण के, त्यही हो।
हजुर, तपाईँ श्रमदानमा आउनुको श्रेय चाहिँ कसको कारणले गर्दा भन्नु खोजेको मित्र?
यो आदरणीय सम्मान्य मेयर हर्क साम्पाङ ज्यूको अभियानको प्रभाव हो यो।
सायद हर्क साम्पाङज्यूले अभियान सुरु नगर्नु भएको भए तपाईँ यहाँ आउने सम्भावना थिएन है।
थिएन थिएन,
उहाँको कामलाई तपाईँले मन पराउनु भयो।
एकदम यो नेपालभरि सबभन्दा म उसको बिग फ्यान भन्नुहुन्छ भने म हर्क साम्पाङको बिग फ्यान हो।
हर्क साम्पाङको बिग फ्यान तपाईँले त सम्माननीय मेयर साम्पाङज्यू पनि भन्नुहुन्छ।
बिग फ्यान हो, बिग फ्यान पनि होइन, बिगेस्ट फ्यान।
सायद उहाँको कामलाई सम्मान गर्नुभएको होला होइन?
मान्छेलाई कहाँ सम्मान गरिन्छ हो? उहाँको कामलाई हो नि। मान्छे प्यारो हुँदैन, काम प्यारो हुन्छ महोदय।
धराने जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ इलामबाट आएर यति धेरै स्ट्रगल गरिराख्नु भएको छ, मेयर साम्पाङज्यूलाई सघाइराख्नु भएको छ,
धराने जनतालाई के भन्नु, धराने जनतालाई के भन्नु र? म भन्दा
मनै त अनि भनेको जस्तै होइन, मनै त हो नि,
तपाईँले जवाब दिनु ल यसको मिठो चिटिक्कै पारेर।
मनै त हो नि,
मनै त हो।
मनै त हो।
तपाईँ कतिको खुसी हुनुहुन्छ? तपाईँ अनि तपाईँको साथी अनि सामाजिक सञ्जालमा मेयर साम्पाङज्यूसँगै अहिले फोटोहरू छरपष्ट भइरहेको छ, चर्चा परिचर्चा छ त इलामको दुईटा भाइहरूको छ भन्छ,
उहाँ भाइको त मैले हेरिरहेको
हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
त्यसलाई कसरी लिएको छु भन्दा मलाई त सामान्य लाग्छ त्यो कुरा है, कुनै ठुलो कुरा होइन। किन भन्दा
खुसीको पल त भयो होला नि त।
म भन्दैछु, मलाई भनिसक्दिनु न, त्यो कुनै ठुलो कुरा होइन, सामान्य कुरा हो।
हस् हस्,
काम गरिसकेपछि नाम हुनु कुनै ठुलो कुरो होइन।
सम्मान पाउनु कुनै ठुलो कुरा होइन।
सम्मान किन, त्यो कुन ठुलो कुरा हो र? खाएपछि गु आउँछ, हग्नुपर्छ भने जस्तै हो त्यो। नखाइ खाएपछि तुरन्त हग्नै पर्छ, त्यो नेचुरली हो, यो कुरा पनि नेचुरल हो है।
अब कति दिन बस्नुहुन्छ धरानको श्रमदानमा तपाईँहरू?
अब यति दिन उति दिन भन्ने चाहिँ छैन, हेरौँ कति दिन हुन्छ होइन, हेर्दै लैजाउँ।
हजुर हजुर
आफ्नो पनि अब घर व्यवहार सम्हाल्नुपर्छ होइन, हेर्दै लैजाउँ।
हजुर। तपाईँ त घरको जेठो छोरा भने सुनेको थिएँ सामाजिक सञ्जालमा, धेरै कामहरू घरमा पनि सघाउनु पर्ने हुन्छ।
म घरको जेठो छोरो हो।
अन्तिममा जाँदा जाँदै देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा देश विदेश जिब्रो छुक्क हेर यो के भएको, देश विदेशमा बस्नुहुने आदरणीय सम्माननीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, विकास प्रेमी देश प्रेमी सम्पूर्णमा म मेरो हार्दिक न्यानोभन्दा न्यानो विकास प्रेमी नमस्कार।
गइहाल्छ।
के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले मलाई साथ सम्मान दिनुभएको छ, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ है, त्यसलाई म सधैँ उच्च शिरमा सम्मान दिइरहेको छु म।
हजुर, हस्, तपाईँलाई समात र समाएको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, देश विकास त्यसै हुँदैन। इलामको युवाहरूले चाहिँ आएर धरानमा हुन्छ नि लजमा बसी बसी धराने जनताहरूको लागि श्रमदान गरिराख्नु भएको छ। म यो धरानको सम्पूर्ण जनताहरूलाई के प्रश्न गर्न चाहन्छु भने इलाम बाहिरबाट त आएर यति धेरै उहाँहरूले सहयोग गरिराख्नु भएको छ भने तपाईँहरू धराने जनताहरू पनि सबैजना आएर श्रमदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, हाम्रो मेयर साम्पाङज्यू पनि धमाधम काम गरिराख्नु भएको छ। उहाँ एक बिहानैदेखि आएर काम गरिराख्नु भएको छ। सायद यो नेपालको इतिहासमा हेर्ने भने पहिलो सायद जनप्रतिनिधि होला, सायद जनताहरूभन्दा धेरै काम गर्ने। तपाईँहरूलाई कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गरी तपाईँहरूले हामीबाट केही कमी कमजोरी छ भने सल्लाह सुझाव प्रतिक्रिया पनि अवश्य दिनुको लागि म अनुरोध गर्दछु। दाइ, स्वागत छ तपाईँलाई साल्पा सिलचुङ मिडियामा।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम
हिजोको श्रमदान दिनभरि मेयर साम्पाङज्यूले होइन बिहानदेखि बेलुकासम्म गर्दा पनि आज बिहान बिहानै मेयर साम्पाङ आएर श्रमदान गर्दै हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
यो चाहिँ यस्तो क्या, यो बिहान बेलुका भन्ने होइन, हाम्रो यो काम हो है। यो हामीले मनदेखि गरेको काम हो क्या। यो ठाउँमा मलाई आउनु अस्ति नै आउनु मन थियो। यो स्वतन्त्र नागरिक समाजले, हाम्रो यो स्वतन्त्र नागरिक समाज भन्ने एउटा टिम छ,
हजुर, म्याक्स दाईको टिम।
त्यो टिमले गरेको टिम हो। तर यहाँ म आएको थिइनँ, अब यो आएको थिइनँ, अनि मलाई खड्को भइरहेको थियो क्या। अनि अब अहिले आउनु पाउँदा, अब हिजो चाहिँ के थियो भने, हिजो त अब हाम्रो ठुलै काम हो त्यो।
दाई, नेपालमा नेताहरू भनेको त चिल्लो कारमा हिँडेर बुट पड्काएर भाषण, चिल्लो भाषण मात्रै गर्छ नि। मेयरहरूको साम्पाङ जस्तो काम गर्ने जनप्रतिनिधि अरू कोही देख्नु भएको छ?
मैले त्यही त अघि पनि भने होइन, यो त इक्जाम्पल हो हाम्रो मेयर भनेको खै गर्दा हुन्छ। म पनि त व्यापारी हो, मलाई पनि चिन्छ, मैले आफूलाई गफ लागेको होइन। म
व्यापारी मात्रै होइन, कुन्दन दाई त धरानको नम्बर 1 टप व्यापारी भनेर नाम आउँछ।
ए होला त्यतातिर अरू टप व्यापारी त अरूले भन्ने, तर म पनि व्यापारी हो। व्यापारी भए पनि हामीले काम गर्दा हुन्छ भनेर यो प्रुफ हो क्या। केही हुँदैन, यो मान्छेको मनमा मात्रै हो। यस्तो उसो म ठुलो मान्छे म भने। अब मेयरले हेर्नु त यहाँ यस्तो मेयर अरू हामीले अरू साथी पनि देखेको थियौँ त, अरू मेयर पनि थियो, यसरी काम गर्छ। काम गर्दा पनि त्यति नै खटेको छ, जानेको छ, पढ्नु पनि जान्ने, लेख्नु पनि जानेको छ, भाषण पनि गरिहाल्छ, बोली पनि हाल्छ, अनि यहाँ बेन्च पनि चलाइहाल्छ। यहाँ चाहिँ के गर्ने?
यो नेपालमा सायद यस्तो मेयर तपाईँ हामीले पाएको भनेको पहिलोचोटि होला है।
इक्जाम्पल हो, इक्जाम्पल हो। नेपालमा त होइन, अब मैले देखेको चाहिँ अब हुन त पहिला पहिला के के थियो, के के चाइनामा कुनै के के भन्छ होइन, त्यस्तो मान्छे थियो भन्छ, त्यस्तै खालको एकदम के भन्छ यसलाई, एकदम मनले गर्नेलाई के भन्छ, त्यस्तो खालको मेयर हो क्या।
हजुर, जनताहरूले भन्दा उहाँले धेरै काम गरिराख्नु भएको छ हो।
कसले?
जनताहरूले भन्दा धेरै काम गरिराख्नु भएको छ मेयर साहबले।
जनताले होइन, यस्तो जनताले भन्दा धेरै त होइन, जनताले भन्दा सँगै गरेको छ। तर जनता, अब जनता र मेयर भन्छ फेरि मेयरै अर्को कुरा हो नि त।
तपाईँहरू त श्रमदान बाहेक अरू अफिसियली काम त छैन होला नि त दाइ, भन्नु
अब यो के थियो, यो 11जना मान्छे थियो नि, यो खाल्डोमा थियो पहिला। त्यो 11जना मान्छे गुनगुनाउँदै थियो, हामीलाई यस्तो ल्यायो यहाँ राख्यो भन्ने थियो। अहिले हेर्नु त उनीहरूको जिन्दगीको एउटा उनी बनाइदियो। अब अहिले यहाँ हेर्नु, यो बनाइ ढलाई गरिदियो होइन। यो सबै श्रमबाट गरेको, एउटा खालि छत र सिमेन्ट मात्रै उसको हो, नगरको हो।
फेरि केही पार्टीका विरोधी साथीहरू वडा अध्यक्षज्यूहरूले त के भन्दैछ भने यहाँनिर यति धेरै बजेट नलगाएको भए हुन्थ्यो नि भन्ने कुरा पनि गर्यो क्यामेरा अफमा।
होइन, अब बजेट होइन, अब त्यो चाहिँ उहाँहरूले के भन्नुहुन्छ, तर अब बजेट नलाग्दाखेरि त्यो देखाउटी काम गरेर के गर्नु भयो, के भोलिपल्ट गइ के गर्छ त, सही काम गर्नु पऱ्यो नि त।
सायद अहिलेसम्म रोड बनाउँदाखेरि मेयर साम्पाङको टिमले सायद यो जतिको राम्रो अन्त कहीँ बनाउनु भएको छैन है। यो है फर्स्ट आरसिसी ढलाई।
आर्टिस्ट होला, यही हो। अहिले मलाई देख्दा, मैले त यो चाहिँ पहिलो हो, मलाई चाहिँ अरू ठाउँ चाहिँ थाहा छैन, तर पहिलो हो। तर के हुन्छ भने नि, बनाउँदाखेरि सही बनाउनु पऱ्यो क्या। बकेटमा बनाएर बनाएँ मात्रै भनेर भएन। अब अहिले बनायो अनि 15 दिनपछि भत्किएपछि के हुन्छ, डबल काम भएन। त्यसले गर्दाखेरि
दाइ कुन्दन दाइ, हिजोको श्रमदाताहरूको जनसागर उर्लिएको देख्दा तपाईँ के भन्न चाहनुहुन्छ? मिसान 84मा त पार्टीका साथीहरूले त हामीले हर्क साम्पाङलाई देखाउँछौँ नि कसरी भन्छ अरे, हिजो त अनि जनसागर कस्तो लाग्यो तपाईँलाई?
होइन, मलाई त जनसागर चाहिँ मलाई पनि एक अर्कै खालको अलिक फिल भयो, किन मैले पहिला त गरेँ, तर हिजो चाहिँ वात्तै मान्छे आयो क्या, कस्तो मजाले मान्छे आयो भने मान्छे आउँदैन रहेछ क्या। मान्छेको त्यो होइन, उहाँको त्यो के घट्यो के घट्यो होइन, उहाँलाई सुहाउने मान्छे मुखदेखि छ कि आइहाल्छ
त्यहाँ आउने श्रमदाताहरूले यति दम्ब पनि दियो कि हामी श्रम गर्नु त घरबाट एकजना पो आएको त, भोट त हाम्रो 10वटा भोट हुन्छ भनेर धम्की पनि दिनुभयो क्या चेतावनी पार्टीको साथीहरूलाई।
होइन। अब त्यो त्यता भने त्यो एउटा राम्रै कुरा होइन।
कसरी हेर्नु भएको छ?
मैले भन्दैछु त, यो थाहा हुँदैन क्या, उहाँले जब मनदेखि आउँछ भने त्यो मुटुदेखि आएको हो क्या, त्यसले गर्दा अरू बढ्छ
तर दाइ सामाजिक सञ्जालमा मेयर साम्पाङ धेरै अलिक कडा बोल्नुहुन्छ नि त, उहाँको क्रेज घट्यो भन्थ्यो, तर हिजोको श्रमदाताहरू हेर्दा त क्रेज त पहिले नै जति नै जस्तो छ त है।
होइन। होइन, यस्तो हो, उहाँको क्रेज घट्यो त्यो भनेको के छ भने उहाँले चाहिँ के गर्नुहुन्छ भने मान्छेले बुझ्दैन, मान्छेले जाँच्नुहुन्छ क्या, उहाँले यस्तो हालिदिएर पठाउनुहुन्छ। अनि उहाँको क्रेज चाहिँ किन घट्छ र? काम गर्ने तरिका त्यही हो, गर्ने तरिका त्यही हो। कानुनमा एक पैसा चलाउँदैन हो, भूत नाच के भन्छ त्यो गर्नुहुन्छ, नगर्ने मान्छेको कुरा के हुन्छ भन्नु त। अनि त्यो त उहाँले हेरेको मात्रै हो, कहिले घट्दैन
तर अस्ति हुन्छ नि विज्ञ राजनीतिक कर्मीहरूले त अनि इलाममा पनि मेयर साम्पाङज्यूले सपोर्ट गरेको मान्छे हारो, किर्तिपुरमा नि हारो, धरानमा पनि त्यही हुन्छ मिसान 84मा भन्ने पनि त सामाजिक सञ्जालमा आएको छ। त्यस्तालाई के भन्न चाहनुहुन्छ?
होइन। अब उहाँलाई त त्यो अब यस्तो हुन्छ नि, अब धेरै गफ गर्ने मान्छे हुन्छ होइन, अब धेरै गफ गर्ने मान्छेको कुरा बुझिँदैन, सकिँदैन क्या।
हजुर
किनभने त्यो भने काठमाडौँ भनेको इलाम भनेको उहाँ त गएर एक हप्ता 15 दिनको काम गरेको हो होइन। 15 दिनमा के चाहिँ हुन्छ र पनि 15 दिनमा पनि के के छलफल आउनु ठुलो कुरो। तर यस्तो कुरो चाहिँ अलिक यस्तो धेरै लामो चाहिँ आउँदैन। तर होइन, उहाँको काम गरेर ठिक छ, के नआओस् आओस्, तर काम त राम्रो छ नि उहाँको, जनताले मानेको छ होइन।
हजुर, तपाईँले भनेअनुसार धरानमा चाहिँ मेयर हर्क साम्पाङको टिमले पत्ता साफै गर्ने हो पार्टीहरूलाई?
त्यति साह्रो चाहिँ नभन्नु भएको पत्ता साफ हुन्छ हुँदैन, किनभने
खुलेर बोल्नु है, लोकतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ।
होइन बुलन्द आउँछ, म चाहिँ अलि बुलन्द बाहिर चाहिँ नउठाउँदिनँ, तर उहाँले गर्नुभएको छ, धेरै चेन्ज ल्याउनु पर्ने छ। अब यहाँ पार्टीको मान्छेहरू भन्दा पनि अब हाम्रै साथीभाइहरू धेरै छन् क्या, संस्थाको धेरै छन्, जनताको धेरै छन् क्या उहाँहरूको। अब यो मान्छे चेन्ज गर्नुपर्छ।
दाइ म अहिले तपाईँसँग पटक पटक इन्टरभ्यू लिएँ, प्रश्न पनि गरेँ, घरै सोधेँ, तर तपाईँ खुलेर बोल्न चाहनुहुन्न कि तपाईँ पार्टीबाट परिचालित हुनुहुन्छ?
म पार्टीबाट परिचय, कसबाट परिचय, सही कुरा भन्नु पऱ्यो कि पार्टीको नचाहिने कुरा मात्रै बोलेर त
सेतोलाई सेतो, कालोलाई कालो त भन्नु सक्नु पर्यो नि त।
अनि मैले भन्नु सेतो र सेतो कालो र कालो त त्यो जुन दिन त्यहाँ भएको दिन थाहा हुन्छ नि त। अहिले के भन्ने
कि साम्पाङको काम तपाईँलाई राम्रो लाग्दैन?
होइन, सम्पाको काम नराम्रो बिहानदेखि यसरी आएर खट्छ, म खट्ने मान्छे होइन। मैले भने त 30 वर्षसम्म साथीभाइहरूको काम हेरेँ होइन, धेरै वर्ष धेरै हेरेँ, त्यो उहाँको सही काम देखेको पछि लागेको 2 वर्ष भइसक्छ।
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई धरानको तर्फबाट के भन्न चाहनुहुन्छ कुन्दन दाई?
धरानको तर्फबाट अब के भन्छु भने अब धरानलाई हेरेर सबैले सिक्नु पर्यो। जस्तो मेयर छ त्यसरी धरान बन्दैछ। जुन तरिकाले अब अलि साथीभाइले कहिले अलिक थोरै थोरै गीत गाउनुहुन्छ, त्यो विषय हो। नगीत गाइदिनुहोस् होइन, सही त सही भनिदिनुहोस् होइन। सबैको धरान हो, हाम्रो एकजनाको मात्रै धरान होइन, होइन सबै पार्टीको धरान हो नि त। मेयरको पनि धरान, पार्टीको पनि धरान। त्यसले गर्दा
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, यति नै भाइको।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ म्याच राईको टिमले चाहिँ आज बिहानदेखि नै यो वेलकम ट्रस्ट जाने बाटोमा चाहिँ यसरी आरसिसी ढलाई गर्दैछ। मैले तपाईँहरूलाई यहाँ आएर भिडियो जस्तो जस्तो कोही गराएर देखाइरहेको छु। यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोस्, मन पऱ्यो भने कमेन्ट पनि गर्नुहोस्। तपाईँहरू विश्वको कुन कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ सम्पूर्णले कमेन्ट पनि गरिदिनुहोस्। हेर्नुहोस् मेयर साम्पाङज्यूले यति धेरै खटेर यहाँनिर काम गर्दै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ है? यहाँनिर अब धरान बाहिरको युवाहरू, इलाम झापाको इलामहरू पनि आएर, इलामको युवाहरू पनि आएर श्रमदान गर्दै हुनुहुन्छ। उहाँहरू लजमै बसेर सायद अब धराने जनताहरूले पनि बुझ्ने बेला आइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले यहाँ अहिले फिल्डमै आएर यहाँको काम जस्तोको जस्तै भिडियोमा क्विक गराएर देखाइरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस् अवश्य। मेयर हर्क साम्पाङज्यू कस्तो छ तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस्। अनि मेयर हर्क साम्पाङज्यूको लागि उहाँहरूले गरेको यो काम विश्वभरि पुर्याउनुको लागि तपाईँहरूले सेयर पनि गरिदिनुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर अहिले बालुवा पनि लिएर झारिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै अहिले चाहिँ तीव्र गतिमा काम भइरहेको छ। यस्तो काम भनेको चाहिँ कोरिया जापानमा मात्रै हुन्छ, यो नेपालमा पहिलोचोटि हो यसरी धमाधम काम भइरहेको। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ मेयर साम्पाङज्यूको काम अवश्य कमेन्ट पनि गरिदिनु हुनको लागि म दर्शक श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् यहाँनिर ढलाई गर्नेले ढलाई गरिराख्नु भएको छ, आफ्नो आफ्नो काम सबैजनाले गरिराख्नु भएको छ। मैले यहाँ तपाईँहरूलाई जस्तोको तस्तै यहाँको कामलाई देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट पनि गरिदिनु हुनको लागि अनुरोध गर्छु। दर्शकवृन्द, म तपाईँहरूलाई यताबाट छोटो भिडियो जोड्न चाहन्छु। हेर्नुहोस् आज यो श्रम संस्कृति पार्कमा यति धेरै हुन्छ नि पर्यटकहरू आउनु भएको छ, साध्यै नै छैन यति धेरै। तपाईँहरूलाई मैले यो छोटो भ्लगमा जोड्न चाहेको, यतातिर पनि म देखाउन चाहन्छु। यस्तो छ है। आज चाहिँ फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ मैले यो तपाईँहरूलाई यहाँ तलको यो आज वेलकम ट्रस्ट जाने बाटोको चाहिँ रिपोर्टिङ गर्न आएको, तर यहाँ एकदमै अहिले कामको व्यस्तता भएको कारणले गर्दा यतातिर पनि म छोटो तपाईँहरूलाई जोड्न चाहन्छु। यो वारिपारीको पार्कहरू एकदमै राम्रो छ, टट्ट अहिले पर्यटकहरूको एकदमै धेरै घुइँचो भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँको भिडियो तपाईँहरूलाई जस्तोको तस्तै छोटो क्विट गरिवरी देखाइरहेको छु। दिदी, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद साल्पा सिलिचोङ च्यानललाई म धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम नभएको थियो भनेदेखि त हिजो हजारौँको सँगै खाना खाइयो, खाना खुवाइयो, बिहानै आज खाजा लिएर आएको, बिसन्च भएको थियो भने त म आउँदै आउँदिनँ फेरि भाइ।
हजुर दिदी, हिजो म अलिकति कोका टुको तपाईँलाई कुरा जोड्न चाहेँ। तपाईँहरूको श्रमदानमा त्यति धेरै जनसागर उर्लेको मैले पहिलोचोटि देखेँ।
पहिलोचोटि है, अब तपाईँको लागि त पहिलोचोटि हो, तर योभन्दा सागर धेरै उर्लिएको थियो, तर यो कोका वानमा अब कुमा तपाईँले देख्नुभयो होइन, यस्तो जनसागर त नि अब उर्लिएको अझै पनि देख्न पाउनुहुन्छ क्या भाइ।
हजुर, वानमा होला होइन? हजुर, धराने जनताहरू सचेत भइसकेको हो।
धराने जनता मात्रै होइन, धेरै उहाँको समर्थक सबै सचेत भइसकिसकेको।
तपाईँ मेयर साम्पाङज्यू कस्तो लाग्छ तपाईँलाई? अघि बिहानदेखि आएर श्रमदान गर्दै हुनुहुन्छ आज।
मेयर हर्क साम्पाङको मैले चाहिँ चर्चा परिचर्चा गर्ने होइन, उहाँको चर्चा परिचर्चा त उहाँ जब चाहिँ अब मेयरमा चाहिँ जितेर आउनुभयो नि, त्यहाँदेखि उहाँको चर्चै चर्चा, परिचर्चै चर्चा, हल्लै हल्ला, त्यो कारणले गर्दा त्यति विकास भइरहेको छ।
हजुर, कामले होला नि होइन? कामले चर्चा परिचर्चा।
कामले हो, कामले, नामले र रूपले होइन, कामले चर्चा परिचर्चा।
अनि राष्ट्रिय मिडियाहरूले त अलिक विरोध पनि गर्छ, किन दिदी?
अब किन विरोध गर्छ त? अब दलको भएदेखि उनीहरूलाई संरक्षण हुन्थ्यो होइन, उहाँ स्वतन्त्र पर्नुभयो, अब कुनै एरियाको एङ्गलबाट उहाँलाई चाहिँ संरक्षण गर्ने कुरा भएन, त्यसले गर्दा चर्चा र परिचर्चा त भइहाल्छ नि, विरोध हुन्छ, चर्चा परिचर्चा हुन्छ।
दिदी हजुर, मिडिया भनेको त देशको चौथो अङ्ग, सबैलाई समान गर्छ, राष्ट्रको चौथो अङ्ग।
राष्ट्रको चौथो अङ्ग
तर धरानमा धेरै दलीय पत्रकारहरू छ कि के हो?
धेरै दलीय पत्रकार
यो कोका टुल्याउँदै हुनुहुन्छ, तर सामाजिक सञ्जालमा यस्तो हुन्छ कि नाममा चाहिँ श्रमदान 50 लाखको भात खाइसक्यो भन्नुहुन्छ।
50 लाख त होइन, अब म 6-6 महिनामा चाहिँ म आय व्यय चाहिँ म सार्वजनिक गर्छु होइन।
हजुर
50 लाखभन्दा धेरैको खाइसक्यौँ हामीले, दिइसक्यौँ, हामीले खाएको छौँ, हामीले दिएको पनि छौँ होइन।
हजुर।
अब सुँगुर डल्लै दिन्छन्, कसैले राँगा दिन्छन् भनेदेखि त अब एकैचोटिमा 70-80 हजारको खाना पनि आउँछ, किन 50 लाखको कुरा?
राज्यको पैसा त 1 रुपियाँ हिँड्ना भएको छैन नि।
राज्य होइन, त्यो त भाइ तपाईँले सिकाउनु पर्दैन मलाई।
हजुर
राज्यको ढुकुटी रित्ता हामीले श्रमदाताले खाना खुवाएका छैनौँ, नगरपालिकाको ढुकुटी रित्ता हामीले खुवाएका छैनौँ, मेयरको ढुकुटी रित्ता खाएका छैनौँ, खुवाएका छैनौँ।
हजुर हजुर हजुर।
जनताले, दाताले स्वतस्फूर्त आफ्नो मनभित्रबाट दिल खोलेर दिनुभएको रकमले हामीले खुवाएका छौँ। तिनीहरूको त किन टाउको दुखाइ?
दिदी, हामी त स्वतन्त्र पत्रकार हो। हर्क साम्पाङ जस्तो मान्छे देशको प्रधानमन्त्री हुनुपर्छ, देश बनाउनु सक्छ भन्ने पत्रकार हो। हामीलाई चाहिँ तपाईँ थर्काउनुहुन्छ, तर ती दलीय पत्रकारलाई त केही गर्नै सक्नुहुन्न।
ए भाइ, त्यस्तो त के त्यो जसको दिमाग जति छ त्यति नै काम गर्छ क्या। उनीहरूलाई थर्काएर नै आखिर तिनीहरूको लिदीमा चाहिँ के अब लिदी हुन्छ त भाइ? जति 12 वर्ष ढुङ्ग्रो कुकुरको पुच्छर ढुङ्ग्रोमा लगाए बाङ्ग्रोको बाङ्गै हुन्छ भन्दा त्यस्तै हो क्या भाइ।
हजुर,
जोसुकैलाई थर्काए पनि त्यही हो। आफू चाहिँ सचेत हुनु पर्यो क्या, सबभन्दा ठुलो आफू सक्षम हुनु पर्यो।
आफू सक्षम हुनु पर्यो होइन दिदी? दिदी, अनि यो सायद तपाईँहरूको टिम, मेयर साम्पाङको टिमले सायद यो पहिलो होला यो आरसिसी ढलान। कस्तो लागिरहेछ यहाँको विकास तपाईँलाई आज?
अब उहाँलाई त मैले सुरुको दिनदेखि नै मैले हेरिराखेको छु। आफ्नो घरको काम छोडेर होइन, घरको व्यापार छोडेर यसरी काम गर्न लागिराख्नु भएको छ एउटा धरानको विकास।
हजुर, सायद यस्तो जनप्रतिनिधि नेपालमा अरू कोही हुनुहुन्न, हुनुहुन्छ?
आज यत्रो विकास भइरहेछ, 13 नम्बर वार्डको विकास 20 नम्बर वार्डको हुँदैछ। 20 नम्बरको एकजना दलका नेताहरू एकैजना पनि आउनु भएको छैन कि। 20 नम्बर वार्डमा त यति धेरै विकास छ, यो सबै 20 नम्बर पर्छ क्या है।
दिदी, तपाईँहरू धराने जनताहरूले वडा अध्यक्षहरू कस्तो जिताइराख्नु भएको छ? जनताहरूकै हात हो त प्रतिनिधि छान्ने त।
अब जनता, अब हामी सबभन्दा ठुलो कुरो त जनताको त हामी भेडा छौँ त, हामी दलको पछि लाग्छौँ त। के गर्नु, हरियो देखेपछि सधैँ सदाबार हरियो देख्नेले रुखैलाई दिन्छ, सधैँ घाम तातिरहु भन्नेले अब घामैलाई दिन्छ भाइ। अब मनस्थिति जबसम्म हामीले परिवर्तन गर्न सकिँदैन नि तबसम्म विकास हुँदैन क्या भाइ।
हर्क साम्पाङज्यू मेयर साहबले भात नखाई नखाई कसरी काम गर्नुहुन्छ होला?
अब त्यो त तपाईँले भात खानुहुन्छ कि खानुहुन्न त्यो त तपाईँले के थाहा, हामी भात पकाएर दिने थाहा छ। उहाँ भोक भोकै काम गर्नुहुन्छ रातैभरि, ल एक दिन 24 घन्टा भात नखाइ पनि काम गर्नुहुन्छ क्या, रातमा 4-4 रात बसेर पनि काम गर्नुभएको छ क्या।
होइन, हामी हरेक अभियानमा गयौँ कि भात नखाई पनि तपाईँले तान्दै लानुहुन्छ क्या।
मैले तान्दै लाँदा पनि खानुहुन्न कोही बेला, अनि म गराउँछु, आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नुपर्छ, आफू बलियो हुनुपर्छ। त्यत्रो विरोध गर्ने मान्छेहरूलाई चाहिँ कि
मेरो पटक पटक कमेन्टमा के आएको छ भने दिदी, हर्क साम्पाङ जस्तो व्यक्तित्व बिरामी हुन्छ, खाना चाहिँ खानुपर्छ है जति काम गरे पनि भन्दैछ।
होइन, मैले पनि त्यही भन्छु क्या, अरूलाई त भन्न सक्दैन, तर म चाहिँ भन्छु तपाईँ खाना हामीले पकाएर दिइसकिसकेपछि तपाईँले नि हाम्रो सामु बसेर खाना खानुभयो भनेदेखि हामीलाई पनि खुसी लाग्छ। मासु नभए नि आलु नै पकाएर दिए पनि होइन, तपाईँले खाइदिनु भयो भनेदेखि हामीले 84 व्यञ्जन खुवाए जस्तो हामीलाई नि त्यो महसुस हुन्छ।
हजुर,
तपाईँ समयमा खानुहोस् न भनेर म भन्छु क्या।
तपाईँको त नामै छ शिव नाना, अन्यायको विरुद्धमा बुलन्द आवाज उठाउने, कतिको आवाज उठाइराख्नु भएको छ?
होइन, उहाँलाई त मैले त जहिले भन्छु कि तपाईँ समयमा खाना खानुहोस्, तपाईँ समयमा खाना खानु भएन म भात पकाउन आउँदिनँ है भनेर म एक हप्तामा बोल्दिनँ पनि क्या कोही कोही बेला होइन।
हजुर हजुर
खानै मान्नुहुन्न र पनि क्या आमामा है, म अस्ति त्यो तल त झन् खाना खानु आउनुहोस् भन्छु, मान्नुहुन्न। अनि त्यो एक्सट्रिम घरिघरि चाहिँ पानीमा लगाएर दुईचोटि पठाइदिएँ क्या, त्यो पनि खानुहुन्न होइन।
हजुर
यो चाहिँ एउटा क्या जन्मिँदै सायद लिएर आउनु भएको थियो होला, एउटा सुम्निमा र पालुवाले शक्ति नै दिएको होला हाम्रो मागहरूले होइन, हाम्रा तिनचुला हाम्रो मागले र उहाँलाई चाहिँ अब शक्ति, ठुलो शक्ति दिएरै जन्माउनु भएको थियो होला, नत्र उस्तै मान्छे त कहाँ नखाइकन काम गर्नु सक्छ त।
हजुर हजुर। दिदी, धरान अहिले विकास कतिको हो? पार्टीको साथीहरूले त बजेट पनि आएन, राष्ट्रिय बजेटै परेको छैन, विकासै भएन भन्छ।
अब राष्ट्रिय बजेट उनीहरूले पारेको थियो भनेदेखि त काम गरौँ भनेदेखि विकास अब के अरे बजेट ल्यायो भनेदेखि त हर्क साम्पाङको नाम नै आउँछ नि त। यो कहाँ यो कसको पालामा भएको भन्दाखेरि त अब हर्क साम्पाङको पालामा आमा भएको भनेपछि त उनीहरूको नाक दुखिहाल्छ, कहाँबाट राष्ट्रको के अरे बजेट लिएर चाहिँ के पार्छन् त? जनताले दिएको बजेटले यहाँ ठुलो विकास भएको देख्दैनस् मुलाहरू, हो किन ल भन्नु त?
हजुर हजुर। यो यस्तो बगर हुँदी पाक हुँदी तपाईँले कहिले कल्पना गर्नुभएको थियो श्रमदानबाट यस्तो देश बन्छ भनेर?
श्रमदानै के हो थाहा थिएन भाइ।
अनि
अनि अझै पनि मान्छेले श्रमदान भनेको के हो भनेर प्रश्न गर्ने पनि छन् क्या, होइन?
हजुर हजुर
धरानकै मान्छेहरू पनि देश विदेशको कुना काप्चामा रहेर बस्नुहुने सम्पूर्ण हाम्रो समर्थकहरू होइन, सबैजनाले हेर्नुहुन्छ होइन।
हजुर
अब सबभन्दा पहिला चाहिँ धेरै चाहिँ बाहिर बस्ने बुढाबुढीले चाहिँ धरानमा आज के काम भयो होला भनेर हेर्नुहुन्छ अरे कि युकेमा बस्ने प्रायः त्यसरी भन्नुहुन्छ क्या।
हजुर हजुर हजुर
भने धरानको मान्छेलाई चाहिँ श्रमदान भनेको के हो भनेर सोध्ने मान्छेहरू पनि हुनुहुन्छ होइन।
हजुर
र एक दिन आएर त यो पहिला ओसो पार्क भन्थ्यौँ हामी, ओसो खोला भन्थ्यौँ होइन, यहाँ आएर एक दिन नहेर्दै यो कस्तो होला भनेर बरु टिकटकमा हेर्छन्, फेसबुकमा हेर्छन् होइन।
हजुर हजुर
यहाँ आयो भने त अनुहार चिन्छ भन्छ होला, मास्क लगाएर, कालो चस्मा लगाएर, हेलमेट लगाएर पनि आउनुहोस् है तपाईँहरू यहाँनिर।
विरोधीहरूलाई भन्नुभयो
हजुर, कालो कालो चस्मा लाउनुहोस्, मास्क लाउनुहोस्, हेलमेट लाउनुहोस्, सर बिहान मर्निङ वाक आउनुहोस्, बेलुका आउनुहोस्, सरैसँगले हेरेर जानु होला होइन। हर्केको झोलेहरूले के के गरेको रहेछन् त, त्यत्रो 50 लाखको भात किन खाएछन् त भनेर त क्या त्यहाँ सबैजना आउनुहोस्, तपाईँहरूलाई वेलकम छ, वेलकम वेलकम छ।
दिदी। पहिले त धरानमा पार्क नै थिएन हौ, हामी घुम्नु जानु पर्यो भने भेरेटार जान्थ्यौँ, तर अहिले त यो
होइन भाइ, अहिले भन्नुहुन्छ भनेदेखि नि धरान किन मान्छे आउँछन्?
हजुर
भेरेटार घुम्नको लागि पहिला पहिला आउँथे, अहिले त श्रम संस्कृति, श्रमबाट बनेका पार्कहरू, मेयर हर्क साम्पाङको परिकल्पनाबाट बनेका पार्कहरू जनताले त्यत्रो लाखौँ के अरे सहयोग दिएका रकमले चाहिँ सहयोगले चाहिँ के के बनेछन् भनेर त्यो हेर्नको निम्ति, त्यो अवलोकन गर्नको निम्ति, पाठ सिक्नको लागि धेरै मान्छे आउनुहुन्छ क्या।
हजुर दिदीहरूको साथ सहयोग त जहिले पनि हुन्छ है मेयर साम्पाङज्यूलाई।
ए म त हामी त जहिले हो भाइ, अब घरको देशको लागि एक दिन, घरको लागि 6 दिन भन्थ्यो, हाम्रो लागि त 6 दिनै पो भइसक्यो।
तपाईँहरू पार्टीको झोले बन्नुहुन्न,
पार्टीको झोला बोकेर म पनि कुनै समयमा म पनि 2054 सालको स्थानीय निर्वाचनको म पनि सबैभन्दा बढी मत, सबैभन्दा कम उमेरको के, तर म त त्यतिखेरदेखि नै म त स्वतन्त्र भइसकिसकेको।
अब जिन्दगीमा बोक्नुहुन्न होइन
अब त स्वतन्त्र रिटायर लाइफ बन्ने हो हेर्नुहोस् होइन।
दिदीहरूलाई। मेयर साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ, त्यता जाने सम्भावना कतिको छ?
अब त्यतिखेर त सम्भावना कति छ भन्ने कुरो त जुन दिन पार्टी खोल्नुहुन्छ त्यतिखेर सोचौँला, विचार गरौँला, अहिले हामीले बोल्नु हुँदैन त्यो बारेमा।
अहिले बुलन्द आवाजमा चाहिँ उठाउनुहुन्छ होइन?
अन्त अब बुलन्द आवाज हजुर
आज
तपाईँ बहिनी कि दिदी हो भने त्यो
हजुर हजुर, हाम्रा के अरे श्याम कुमार राई गान्तोकबाट आउनुभएको रहेछ, सुम्निमा ए कालिम्पोङबाट सुम्निमा र पारुहाङको लागि थोरै भए पनि सहयोग दिएर जान्छु भनेर भन्दै हुनुहुन्छ।
श्याम कुमार राई, कालिम्पोङ।
थोरै होइन हेर्नुहोस् होइन, थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ हजुर हजुर, थोपा थोपा मिलेर चाहिँ के अब सागर बन्न सक्छ, ठुलो समुद्र बन्न सक्छ।
समुद्र बन्छ दिदी, थोपा थोपा मिलेर समुद्र बन्छ। हजुर
सुम्निमा र पारुहाङ भनेको हाम्रो किराँतीहरूको आदिम पुर्खा हुन्, सभ्यता हो।
दुई सभ्यता हुन्, हाम्रो सभ्यता हो, हाम्रो इतिहास हो होइन।
हजुर,
र उहाँले चाहिँ त्यो सुम्निमा पारुहाङको जुन चाहिँ विशाल शालिग निर्माण गर्ने उहाँले एउटा गर्नुभएको छ, घोषणा गर्नुभएको छ। त्यो चाहिँ अब प्रत्येक नेपालीहरूको लागि चाहिँ एउटा गर्वको विषय भनेर हामी मान्छौँ। र उहाँ मेयर सरलाई भेट्नु पनि आएको थिएँ, त्यहाँ एकछिन 2 मिनट भनौँ न उहाँसँग मैले श्रमदान पनि गरेँ है।
हजुर,
अहिले जस्ट हात धोएर बसेको छु। र कालिम्पोङ गोरुबथान, हजुर कालिम्पोङ गोरुबथान, सिक्किम पर्दैन, कालिम्पोङ एउटा दार्जिलिङ।
कालेबुङ सिक्किमबाट आउनु भएको छैन? हजुर हजुर, कालेबुङ।
अहिले पहिला दार्जिलिङ र कालिम्पोङ एउटै डिस्ट्रिक्ट थियो, अहिले 2-4 वर्षदेखि यता चाहिँ कालिम्पोङ दार्जिलिङलाई दुईवटा डिस्ट्रिक्ट बनाएको छ, एउटा कालिम्पोङ डिस्ट्रिक्ट, एउटा दार्जिलिङ डिस्ट्रिक्ट।
हजुर, हाम्रो धरानको मेयर साम्पाङज्यू कस्तो लाग्छ हजुरलाई?
एकदमै प्रेरणादायी, प्रेरणाको स्रोत हुनुहुन्छ प्रत्येक युवाहरूको निम्ति उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। युवाहरू मात्रै होइन, नेतृत्वहरू, विशेष गरेर राजनीति गर्ने नेतृत्वहरूको लागि चाहिँ उहाँ साम्पाङजी जत्तिकै खटेर फिल्डमा आएर सश्रम आफ्नो योगदान दिन सक्ने अब हामी सायदै पाउँदैनौँ कतै पनि विश्वमा।
हुन्छ, हस् सर, हस्। यता दिदीलाई के भन्न चाहनुहुन्छ?
उहाँसँग त मेरो परिचय छैन, तैपनि उहाँको एउटा के भन्छ एउटा कलिग्स है, उहाँको एउटा गोष्ठीभित्रको मान्छे, उहाँहरू सबै नै हाम्रो लागि चाहिँ एउटा प्रेरणादायी म मान्छु।
शिव नाना भनेर अन्यायको विरुद्धमा बुलन्द आवाज उठाउने हर्क साम्पाङज्यूको रङ्ग अक्षक पनि भन्नुहुन्छ।
धेरै धेरै खुसी लाग्यो उहाँलाई पनि भेटेर है।
हजुर,
हस् धन्यवाद। हजुर हजुर हुन्छ, म यहाँ हाम्रो सर हुनुहुन्छ कि, म उहाँलाई चाहिँ यो तपाईँको सबै टिप्नुपर्छ नि त हामीलाई त।
यो त मलाई दिइराखौँ। हजुर
कति हजार हो भन्नु न?
हजुर, उहाँले भारू 2000 सहयोग गर्नुभएको छ।
2000।
भारू 2000 भनेको चाहिँ नेपाली 3200, नेपाली 3200 हो।
हजुर हजुर
उहाँले सुम्निमा र पारुहाङको लागि चाहिँ सहयोग गर्नुभएको छ।
Thank you very much.
उहाँ दाइलाई धेरै धेरै धन्यवाद। म तपाईँलाई चाहिँ म तपाईँको नामहरू टिप्छु ल। हुन्छ।
दिदी, अन्तिममा छोटो जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै देश विदेशमा हामीलाई हेर्नुहुने तमाम हाम्रो शुभचिन्तकहरूलाई सबैजनालाई चाहिँ सेवा सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु।
हस् दिदी, धन्यवाद। हस् दिदी।